अहिले हामी ठ्याक्कै कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी त्यो ग्राउन्डमा फेरि पनि यहाँनिर उपस्थित भइसकेका छौँ, जहाँनिर क्रिकेट स्टेडियमको निर्माण चलिरहेको छ। त्यो ठाउँमा फेरि पनि नयाँ अपडेटको साथमा, नयाँ भिडियोको साथमा यहाँनिर उपस्थित भइसकेका छौँ हामी। आज हामी यहाँनिर चाहिँ के कामहरू चल्दैछन्, के कतिका संरचनाहरू बनिसकेर के कतिका त्यहाँ प्रगतिहरू भए त्यो सम्बन्धी हामी अपडेट दिनेछौँ भने आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ 86औं दिन, डे 86 डे, आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ 86औं दिन, 86औं दिनमा चाहिँ के कतिको संरचनाहरू बने र के कतिका संरचनाहरू बन्दैछन् भनेर हामी नयाँ अपडेट दिनको लागि फेरि पनि यहाँनिर उपस्थित भइसकेछौँ भने देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। आशा छ सबैजनालाई सन्चै होला भनेर हामी फेरि पनि यहाँ नयाँ अपडेटको साथमा उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा। पक्कै पनि भिडियो मन पराइदिनुहुन्छ भने आशावादी छौँ। आउनुहोस्, आज हामी भित्र गएर हामी के कस्तो कामहरू चलिरहेछन् र के कतिका कामहरू सिद्धिसकेर के कतिका कामहरू त्यहाँनिर हुँदैछन्, कतिको त्यहाँनिर प्रगति भयो भनेर हामी भित्र गएर देखाउनेछौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस्, आजको दिन 86औं दिन यहाँ ट्यु ग्राउन्डमा अर्थात् यहाँ क्रिकेट स्टेडियम जुन बनिरहेको छ त्यहाँभित्र के कतिका संरचनाहरू बनिसकेर के कतिका प्रगतिहरू भए भनेर हामी जानकारी दिनेछौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हामी पहिला सुरुमा हामी यहाँ बाहिरबाट स्टार्ट गर्दैछौँ भिडियो। बाहिरपट्टिको संरचनाहरू पनि देखाउनु पर्नेछ अलिकता, त्यहाँनिर पनि के कतिका प्रगतिहरू भयो त्यो पनि देखाउनेछौँ हामी भने यहाँबाट हामी भिडियो स्टार्ट गर्दैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो फ्लुड लाइट, यो बाहिरपट्टि गेटको फ्लुड लाइट हो जुन अहिले ढलान गरेर यसरी राखिएका छन् भने अब केही समयपछि यसमाथि पिलरहरू आउनेछन् भने अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यो प्लेट जुन राखिएको छ त्यो प्लेटमा 36वटा नटहरू छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। यो पुरै गर्नुभयो भने त्यहाँनिर 36वटा नटहरू छन्, एकदम मोटा मोटा खालका छन् त्यहाँ नट पनि हामी तपाईँलाई देखाउँदैछौँ। यस्तो खालको जुन यो जुन फ्लोर लाइटको लागि यहाँनिर बनाइएका छन्, यस्तो फ्लोर लाइटहरू चाहिँ यहाँनिर क्रिकेट ग्राउन्डभित्र चाहिँ 6वटा बन्नेवाला छन् भने अहिले 3वटा कि 4वटामा चाहिँ त्यहाँनिर ढलान भइसकेका छन् भने अझै दुईटा तिनटामा अझै ढलान गर्न बाँकी छन्। त्यहाँनिर सबै रडहरू बाँधेर सबै सकाइएका छन्, त्यहाँनिर क्यापहरू हालेर सकाइएको छ भने त्यहाँनिर ढलान मात्रै गर्न बाँकी छाडिएका छन् भित्रपट्टि भने यो चाहिँ बाहिरपट्टिको फ्लड लाइट हो, यहाँनिर हेर्न सक्नुहुन्छ। यसमा चाहिँ 36वटा नटहरू छन् है। तपाईँहरूले आफैले आएर गर्नुभयो भने त्यहाँनिर 36वटा नट भेट्न सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ यसरी त्यो नटमाथि चाहिँ गोलो पारिएको एउटा प्लेट राखिएको छ, त्यही माथिबाट एउटा ठुलो पिलर उठ्नेछ। त्यहाँनिर बत्ती हाल्नको लागि जुन फ्लोट लाइट भन्छ त्यो बत्ती हाल्नको लागि ठुलो पिलर उठ्नेछ भने अहिले हालको लागि चाहिँ यहाँ चाहिँ यसरी तयारी अवस्थामा राखिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई अझै भित्र लिएर जानेछौँ। यहाँनिरको अवस्था यति यस्तो छ भने भित्रपट्टिको अवस्था के कस्तो छन्, के कतिका संरचनाहरू बने। हुन त आज 86औं दिनमा के कतिका संरचनाहरू बने भनेर हामी तपाईँहरूलाई पक्कै पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो अवस्था छ, यतिको बनिसकेको छ भने हामी देखाउन सक्छौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यता भित्रपट्टि यहाँनिर प्यारापेटको कामहरू धमाधम चलिरहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ यो छैठौँ क्लोममा यहाँनिर हेर्न सक्नुहुन्छ कुर्सीहरू राख्नको लागि त्यहाँनिर चाहिँ प्यारापेटमा ढलानहरू भइसकेका छन् भने जुन ट्रेड राइजर भन्छौँ हामीले, त्यो ट्रेड राइजरमा चाहिँ कुर्सीहरू राख्नको लागि अहिले यो चाहिँ छैठौँ कोलम हो। छैठौँ कोलममा चाहिँ यसरी ढलानहरू भइसकेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै पाँचौँ कोलममा चाहिँ त्यहाँनिर डन्डीहरू बनाउने बाँध्ने काम भइरहेको छ भने चौथो कोलममा पनि ढलान गर्नको लागि त्यहाँनिर चाहिँ फर्माहरू ठोक्ने काम भइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ छैठौँ कोलम हो। छैठौँ कोलममा चाहिँ राति मात्रै त्यहाँनिर ढलान गरिएको भनेर सुन्नमा आइरहेको छ। रातिको टाइममा चाहिँ यहाँनिर ढलान गर्नुभएको थियो। आज 86औं दिनमा चाहिँ यहाँनिर छैठौँ कोलममा चाहिँ त्यहाँनिर ट्रेड राइजरमा चाहिँ ढलान गरिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ भने पाँचौँ कोलममा चाहिँ त्यहाँनिर रडहरू बाँध्ने काम भइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि चौथो कोलममा त्यहाँनिर ट्रेड राइजर मा ढलान गर्नको लागि त्यहाँनिर चाहिँ फर्मा ठोक्ने काम भइरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर भने यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि माथि पनि त्यही तरिकाले ढलान हुँदै जानेछ भने अहिले हालको लागि चाहिँ तलपट्टिको लाइनमा अर्थात् तलपट्टि जुन बस्ने सिटहरू हुन्छन् त्यो लाइनहरूमा चाहिँ ढलान गर्ने कामहरू भइरहेका छन्। सँगसँगै त्यहाँनिर रडहरू बाँध्ने काम पनि भइरहेछन् भने उतापट्टि पहिलो कोलुममा तपाईँलाई म देखाउँछु त्यहाँनिर जुम मार्फत त्यहाँनिर पहिलो कोलुममा चाहिँ त्यहाँनिर बिमहरू बनाउने काम अर्थात् बिममा चाहिँ रडहरू बाँध्ने काम भइरहेको छ भने दोस्रो कोलुममा चाहिँ त्यहाँनिर सोलिङ कामहरू सिद्ध्याएर त्यहाँनिर चाहिँ रडहरू बाँध्ने काम भइरहेको छ भने त्योभन्दा अगाडिपट्टिको तेस्रो कोलुममा चाहिँ रडहरू पनि त्यहाँनिर बाँध्ने काम भइरहेछ। अर्थात् तलपट्टिको जुन सोलिङको माथिपट्टि हुन्छ त्यो रडहरू बाँधेर सिद्धिसकेको छ भने त्यहाँ माथिबाट चाहिँ ट्रेड राइजर बनाउनुको लागि त्यहाँनिर बाँध्नलाई बाँकी छाडिएका छन् भने यता चौथो कोलुममा चाहिँ ढलान गर्नको लागि त्यहाँनिर चाहिँ ट्रेड राइजरहरूमा फर्मा ठोक्ने काम भइरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि पाँचौँ कोलुममा चाहिँ त्यहाँनिर रडहरू बाँध्ने काम भइरहेको छ। अनि सँगसँगै छैठौँ कोलुममा चाहिँ यहाँनिर ढलान गरेर सिद्धिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अझै भित्रपट्टि लिएर जानेछौँ तपाईँहरूलाई के कतिका संरचनाहरू बन्दैछन् भने दिनदिनै यहाँनिर चाहिँ मुहार चेन्ज हुँदै गइरहेको छ। यो टियु ग्राउन्डको जहाँनिर क्रिकेट स्टेडियमको निर्माण चलिरहेको छ त्यहाँनिर अहिले हालसम्म यसको टाइम चाहिँ 3 महिना हुन लागिसक्यो। अब 2-4 दिनमा चाहिँ 3 महिना पुरा हुन्छ भने 3 महिनाभित्रमा चाहिँ यतिको मात्रामा कामहरू सिद्धिसक्यो भनेर हामीले भन्न सक्छौँ। निकै नै छिटोभन्दा छिटो नै यहाँनिर कामहरू भइरहेका छन् भने प्रत्येक दिन आउँदाखेरि तपाईँहरूले यहाँको संरचनाहरू चेन्ज भएको देख्न सक्नुहुन्छ, यहाँको स्वरूपहरू चेन्ज भएको देख्न सक्नुहुन्छ। हामी केही समय आउँदाखेरि चाहिँ यहाँनिर माटोहरू खनिएको थियो, केही त्यहाँनिर अलिअलि बिमहरू बनाउनको लागि त्यहाँनिर रडहरू बाँध्दै गरेको देख्न पाइन्थ्यो भने आजसम्म 86औँ दिनसम्म आइपुग्दाखेरि चाहिँ यहाँनिर ट्रेड राइजरमा पनि ढलान गरेर सिद्धिसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अब हामी भित्र लिएर जानेछौँ तपाईँहरूलाई के कतिको संरचनाहरू बने, के कतिका बन्दैछन् भनेर देखाउनेछौँ हामी। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अझै हामी अगाडि जाँदैछौँ, यहाँनिर हेर्न सक्नुहुन्छ यो ठाउँ चाहिँ यो भाग चाहिँ यहाँभित्र हामी जान मिल्दैन, किनभने एउटा सेक्युरिटीको हिसाबले गर्दा पनि त्यहाँनिर काममा डिस्टर्ब नहोस् भन्नको लागि भए पनि हामी त्यहाँनिर जाँदैनौँ, किनभने इनकेस हामी त्यहाँ गएर त्यहाँनिर जो दाजुभाइहरूले काम गरिराख्नु भएको छ त्यहाँनिर चाहिँ अलिकति डिस्टर्ब हुन्छ भनेर त्यहाँनिर चाहिँ हामी गएको छैनौँ भने माथिबाट तपाईँहरूलाई जति सकिन्छ त्यति हामी क्याप्चर गरेर दिनेछौँ, तपाईँहरूलाई यहाँको भिडियोहरू, यहाँको जानकारीहरू दिनेछौँ, नयाँ अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज हामी 86औँ दिनमा पनि यसरी हामी देखाइरहेको छौँ यहाँ टियु ग्राउन्डमा के कतिका कामहरू चलिरहेका छन् र के कतिका त्यहाँनिर संरचनाहरू बनिरहेका छन् भने त्यो पनि देखाउँदैछौँ। आशा छ सबैजनालाई भिडियो मनपर्नेछ भनेर यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। यहाँनिर चाहिँ तलपट्टि त्यो जुन बिमहरू छन् त्यो बिमहरूमा ढलान गर्नको लागि यहाँनिर चाहिँ यो सिमेन्टी र बालुवा अनि गिट्टीको घोल बनाइँदैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। कङ्क्रिटको तयारी गरिराख्नु भएको छ हाम्रो दाजुभाइले भने यतापट्टि सबै त्यसै गरेर त्यहाँ जुन प्रोटेक्सन पाइलिङ छ त्यो प्रोटेक्सन पाइलिङहरूमा चाहिँ सबै चिन्ह लगाएर यसरी यो माथिपट्टि जति पनि रडहरू छन् त्यो रडहरू बङ्गाउने काम चलिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यतापट्टि हेर्न सक्नुहुन्छ यो पाँचौँ कोलममा यहाँनिर यसरी रडहरू बाँध्ने काम भइरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। सँगसँगै त्यहाँनिर चाहिँ इन्ची इन्ची नापेर काम गरिराख्नु भएको छ, किनभने तलमाथि नपरोस् भन्नको लागि एक एक इन्च भए पनि त्यहाँ नाप्नुपर्छ। इनकेस तलमाथि परिदियो भने फेरि त्यो भट्काउने सम्भव नभएको कारणले गर्दा पहिले त्यो बनाउनुभन्दा अगाडि इन्ची इन्ची नापेर भए पनि त्यहाँनिर सबै क्यालकुलेसन गरेर अनि बल्ल त्यहाँनिर निर्माण गरिन्छ भने अहिले त्यहाँनिर चाहिँ सबै डन्डीहरू बाँध्ने काम भइरहेको छ, त्यहाँनिर नाप्दै बाँध्दै गरिराख्नु भएको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ त्यहाँनिर फर्माहरू जुन ठोकेका थिए ढलान गर्नुभन्दा अगाडि त्यो अहिले ढलान भइसकेको छ। त्यो ढलान गरेको ठाउँमा चाहिँ फर्माहरू निकाल्ने काम भइरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँको संरचना जति पनि छन् यो संरचना चाहिँ दिनै पछि चेन्ज हुँदै जानेछन्, किनभने बिस्तारै बिस्तारै ढलान हुँदै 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 उतैसम्म पुग्नेछ। यो ट्रेड राइजरमा सबै ढलान हुँदै जानेछ। अहिले हालको लागि चाहिँ छैठौँ कोलुममा ट्रेड राइजरमा त्यहाँ ढलान भएको छ भने पाँचौँ कोलुममा यहाँनिर चाहिँ डन्डीहरू बनाउने काम भइरहेछ भने चौथो कोलुम त्यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँलाई म देखाउँछु। जुन यो चौथो कोलुम छ यो चौथो कोलुममा चाहिँ त्यहाँनिर चाहिँ ढलान गर्नको लागि फर्माहरू ठोक्ने काम भइरहेको छ। सँगसँगै त्यहाँनिर चाहिँ कहाँ कहाँ रडहरू पुगेको छैन त्यो रडहरू त्यहाँ त्यो त्यो ठाउँमा हालेर त्यहाँनिर बाँध्ने काम पनि भइरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। प्रोटेक्सन पाइलिङ भनिरहेको थियौँ, प्रोटेक्सन पाइलिङमा चाहिँ अहिले ढलान भइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी हाम्रो दाजुहरूले यहाँनिर चाहिँ काम एकदम निरन्तर रूपमा काम गरिराख्नु भएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। पक्कै पनि उहाँहरूको कदर गर्नुपर्छ। यसरी दिन रात नभनिकन यसरी यो क्रिकेट स्टेडियममा जुन क्रिकेट स्टेडियम बनाउनको लागि यसरी मिहिनेत गरिराख्नु भएको छ, यहाँनिर पसिना बगाइराख्नु भएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो सबै प्रोटेक्सन पाइलिङ हो भने जहाँनिर त्यो जुन चिन्ह लगाइरहेको छ त्यहाँ चिन्ह लगाएको ठाउँसम्म त्यहाँनिर चाहिँ ढलानहरू हुनेछन् भने त्यहाँबाट त्यो सबै रडहरू बङ्गाएर त्यहाँ माथि जुन ठाउँसम्म त्यहाँनिर चिन्ह लागेका छन्, यहाँ हरियो टेपले चिन्ह लागेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। त्यहाँनिर अलिकति देख्न सकिन्छ, यहाँनिर त्यहाँनिर चाहिँ हरियो टेपले त्यहाँनिर चिन्ह लागेका छन्। त्यो चिन्ह लागेको ठाउँसम्म चाहिँ बङ्गाएर त्यहाँनिर चाहिँ त्यो सबै बिमहरू बनाइनेछ भने हाम्रो दाजुभाइहरूले चाहिँ यसरी कामहरू गरिराख्नु भएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै अहिले डोजरको काम त्यति छैन, डोजरको काम नभइकन यहाँ चाहिँ हाम्रो दिदीभाइ तथा दाजुभाइहरूले चाहिँ यहाँनिर यसरी माटोहरू ओसारेर त्यहाँनिर कोलोममा माटोहरू भर्ने काम गरिराख्नु भएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ यहाँनिर कामहरू एकदम तीव्र गतिमा चलिरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई निरन्तर रूपमा यहाँको अपडेटहरू दिइरहेको छौँ। तपाईँहरूलाई के कस्तो लाग्छ यहाँको अपडेटहरू यसो कमेन्ट मार्फत भनिदिनु होला, सल्लाह सुझाव दिनु होला के कस्तो भिडियो लाग्छ भनेर। यहाँ चाहिँ निरन्तर रूपमा कामहरू चाहिँ चलिरहेछन् है। अब कामदारको सङ्ख्या भन्नुहुन्छ भने यहाँ चाहिँ सयौँको सङ्ख्यामा कामदारहरू खटाइएका छन्, किनभने यहाँनिर अब जुन 2 महिना थपिएको टाइम छ त्यो 2 महिनाभित्रमा चाहिँ यो पुरै कम्प्लिट गरेर दिनुपर्ने हुन्छ। त्यही अनुरूप नै यहाँनिर सयौँको सङ्ख्यामा कामदारहरू खटाउनु भएको छ। यहाँनिर चाहिँ गनेर पनि साध्य लाग्दैन, किनभने एकै ठाउँमा पचासौँको सङ्ख्यामा पनि यहाँनिर कामदारहरू खटाइएका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ कामदारहरू जताततै काम गरेको देख्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यो प्रोटेक्सन पाइलिङ हो। यहाँनिर चाहिँ जुन ठाउँमा त्यहाँनिर कङ्क्रिटहरू नपुगेको ठाउँमा त्यहाँनिर चिन्ह लगाएर चाहिँ त्यहाँ लेभलहरू मिलाइएका छ कङ्क्रिटहरू भरेर भने कङ्क्रिटहरू बढी भएको ठाउँमा चाहिँ त्यहाँनिर फेरि त्यसलाई खोलेर त्यहाँनिर चाहिँ बिमहरू बनाउनको लागि रेडी गरिएको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ सबैमा हरियो टेपले त्यहाँनिर चिन्हहरू लगाइएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ जति पनि यहाँनिर हरियो टेपले चिन्ह लगाएका छन् त्यहाँ माथिसम्म चाहिँ बिमहरू बस्ने छन्, मतलब एउटा बिम बस्नेछ, यसलाई एउटा प्रोटेक्सन गरेर भने यहाँनिर हेर्न सक्नुहुन्छ। सबै ती तरिकाले यहाँनिर चाहिँ कामहरू भइरहेका छन् भने खोलिएका ठाउँमा पनि त्यहाँनिर चाहिँ ढलान गर्नको लागि त्यहाँनिर कामहरू गरिराख्नु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ त्यो खोलिएको ठाउँ भने त्यहाँ खोलिएको ठाउँमा चाहिँ त्यहाँनिर इनकेस माटोहरू गएको छ भने त्यसलाई सरसफाइ गर्ने कामहरू चलिरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर वर्करहरू एकदम सयौँको मात्रामा यहाँनिर चाहिँ खटाइएका छन्। अहिले चाहिँ प्रोटेक्सन पाइलिङमा चाहिँ त्यहाँनिर चाहिँ बिमहरू हाल्नको लागि त्यहाँनिर कामहरू भइरहेका छन् भने त्यो जति पनि त्यहाँनिर रडहरू निक्लेका छन् त्यसलाई सबै बङ्गाएर अहिले त्यसलाई चाहिँ बिमहरू बनाउने काम चलिरहेको छ भने तलपट्टि पनि कामहरू त्यत्तिकै मात्रामा चलिरहेका छन्, जहाँनिर चौथो कोलुममा चाहिँ त्यहाँनिर ढलान गर्नको लागि त्यहाँनिर फर्महरू ठोक्ने काम भइरहेको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर यो सबै फर्महरू ठोक्ने काम भइरहेका छन् भने यो पाँचौँ कोलुममा चाहिँ त्यहाँनिर चाहिँ डन्डीहरू बाँध्ने काम भइरहेको छ। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ फ्लुड लाइटको लागि यहाँनिर चाहिँ यसरी ढलान गरिएका छन्, जहाँनिर मोटा मोटा खालका यहाँनिर नट बोल्टहरू देख्न सक्नुहुन्छ। अनि सँगसँगै त्यहाँनिर एउटा प्लेट माथिपट्टि देख्न सक्नुहुन्छ। यहाँनिर यसरी यो संरचनाको निर्माण गरिएको छ। केही समय अगाडि चाहिँ हामीले भनिरहेको थियौँ भने यो संरचना किन बनेन, के कारणले गर्दा यो रोकिरहेको छ यो फ्लुड लाइटको कामहरू भनेर भनिरहेको थियौँ भने यो चाहिँ केही समयमै नै यहाँनिर तयारी भएर बसेको छ भने यहाँ माथिबाट चाहिँ अब बिस्तारै माथि एउटा पिलर आउनेछ, त्यो पिलर माथि चाहिँ लाइटहरू बस्नेछन् भने अहिले हालको लागि चाहिँ यो ढलान गरेर यसरी 36वटा नट बोल्टु राखिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँभित्र पनि एकदम मोटा मोटा खालका लामा लामा खालका यहाँनिर नट बोल्टहरू छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी ढलान गरेर यहाँनिर राखिएका छन्। यो मात्र होइन कि 6वटा छन् यहाँनिर फ्लुड लाइट यहाँभित्र, यो ट्युब ग्राउन्डभित्र चाहिँ 6वटा फ्लुड लाइटहरू छन् भने त्यहाँनिर पनि कामहरू चलिरहेका छन्। अहिले हालको लागि चाहिँ यहाँ 3टा हो कि 4वटामा चाहिँ ढलान गरेर यसरी सकाइएका छन् फ्लुड लाइटहरूमा भने यहाँ माथिबाट चाहिँ एउटा पिलरहरू उठ्नलाई बाँकी छन्। अनि त्यसभित्रबाट चाहिँ तारहरू सबै हालिन्छ, तारहरू हालिसकेपछि माथिपट्टि चाहिँ यो फ्लुड लाइटहरू बस्नेछन्। हामी अझै अगाडि भित्रपट्टि गएर देखाउनेछौँ तपाईँहरूलाई के कस्तो संरचनाहरू बन्यो भनेर। यता पछाडिबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ पछाडिबाट हेर्दाखेरि चाहिँ यस्तो देख्दो रहेछ। यो प्यारापेटको आकारहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर देख्दो रहेछ यहाँबाट चाहिँ।
अनि यो पहिलो नम्बरको जुन यो कोलम छ प्याराफिट बनाउने कामहरू चलिरहेका छन्। त्यहाँनिर त्यो प्याराफिटमा चाहिँ बिमहरू बनाउने काम चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ बिमको लागि चाहिँ त्यहाँनिर चाहिँ डन्डीहरू बाँध्ने काम चलिरहेको छ। अनि सँगसँगै दोस्रो कोलममा पनि त्यसै गरी त्यहाँनिर चाहिँ डन्डीहरू बाँध्ने काम भइरहेको छ भने तेस्रो कोलममा पनि डन्डीहरू बाँधेर त्यहाँनिर चाहिँ ट्रेड राइजरको लागि त्यहाँ कामहरू छोडिएका छन् भने त्यहाँ चौथो कोलममा चाहिँ त्यहाँनिर ट्रेड राइजर ढलान गर्नको लागि त्यहाँनिर फर्माहरू ठोक्ने काम भइरहेको छ। अनि सँगसँगै पाँचौँ कोलममा चाहिँ त्यहाँनिर ट्रेड राइजरहरू जुन रडहरू हुन्छन् त्यो रडहरू बाँधेर यत्तिकै छाडिएका छन् भने त्यहाँनिर नापजाँच अझै बाँकी छन् भने छैठौँ कोलममा चाहिँ त्यहाँनिर ढलान गरेर अहिले रेडी अवस्थामा छ भने त्यहाँ अब बिस्तारै माथिपट्टि चाहिँ कुर्सीहरू राख्नलाई मात्र बाँकी छाडिएका छन् भने अब त्यहाँनिर बिस्तारै बिस्तारै ढलान हुँदै आउनेवाला छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यतासम्म आइपुग्दाखेरि चाहिँ यस्तो देख्दो रहेछ। अहिले हामी पछाडिपट्टिको जुन प्यारापेटको निर्माण चलिरहेको छ त्यतापट्टिको साइडमा आइसकेका छौँ। यो चाहिँ दुई तले प्यारापेटको निर्माण चलिरहेको छ। यहाँनिर चाहिँ विभिन्न किसिमका रुमहरू निक्लिने छन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ। यता जुन पछाडिपट्टिको भाग छ, यो पछाडिपट्टिको भागमा चाहिँ त्यहाँनिर चाहिँ तपाईँको rest room, changing room, medical रुमहरू निकालिने छन् भने अहिले हेर्न सक्नुहुन्छ यसरी कामहरू चलिरहेका छन्। यहाँनिर चाहिँ ट्रेड राइजर बनाउनको लागि यहाँनिर चाहिँ सबै डन्डीहरू बाँध्ने काम भइरहेका छन्। सँगसँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ जुन बिमहरू छन् त्यो बिमहरू चाहिँ सबै बाँधेर रेडी अवस्थामा छ भने अब त्यहाँ माथिबाट चाहिँ ट्रेड राइजर अर्थात् त्यहाँनिर चाहिँ ट्रेड राइजरको लागि डन्डीहरू बाँध्ने कामहरू बाँकी छन् भने उतापट्टि हेर्न सक्नुहुन्छ। उता यतापट्टि पनि त्यही तरिकाले त्यहाँनिर बिमहरू को काम चलिरहेको छ भने पछाडिपट्टि हेर्न सक्नुहुन्छ पछाडिपट्टि चाहिँ फर्माहरू ठोक्ने काम चलिरहेको छ। जुन पछाडिपट्टिको रुमहरू निक्लिने छन् हामीले भनिरहेको छौँ त्यतापट्टिको साइडमा चाहिँ अहिले फर्मा ठोक्ने काम चलिरहेको छ। अहिले यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि हामी जुन पछाडिपट्टिको फ्रुट लाइट छ जहाँनिर निर्माण चलिरहेको छ त्यतापट्टिको साइडतिर आइसकेको छौँ भने यहाँनिर आइसक्दाखेरि चाहिँ यहाँनिर यो फ्लुड लाइटमा चाहिँ ढलानको काम चलिरहेको छ। यो क्यापहरू अस्ति नै लाएर राखिराख्नु भएको थियो भने अब त्यहाँ माथिबाट चाहिँ सबै डन्डीहरू बाँधेर अनि त्यसपछि यहाँनिर ढलानको काम भइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अब सम्भवतः सबै यो फ्लुड लाइटहरूमा चाहिँ यसै गरी ढलानहरू गरिँदैछ। बाँकी त्यो तिनवटा कि चारवटामा चाहिँ ढलान भइसकेको छ भने यो सबभन्दा पछाडिपट्टिको जुन फ्लोर लाइट छ यो तलपट्टि जमिन मुनिपट्टि छ, त्यहाँनिर चाहिँ यसरी ढलानहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ त्यो पाइपको सहारा, पाइपको माध्यमबाट यसरी कङ्क्रिटहरू तल खसाल्ने काम भइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यहाँ पनि त्यही बाहिरपट्टि जस्तो किसिमको यो फ्लुड लाइटमा त्यहाँनिर 36वटा नट बोल्टहरू छन्, त्यस्तै तरिकाले त्यहाँनिर 36वटा नट बोल्टु सँगसँगै त्यहाँनिर एउटा रिङ पनि आउनेछ, प्लेट रिङ। अहिले कामहरू यसरी चलिरहेको छ। यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ क्युब हो। क्युबमा चाहिँ यहाँनिर कङ्क्रिटहरू भर्ने काम चलिरहेको छ। यो चाहिँ टेस्टिङको लागि भरिन्छ, किनभने यसमा चाहिँ कतिको गुणस्तर छ कतिको छैन भनेर यो चाहिँ ल्याब टेस्टिङको लागि पठाइनेछ भने अहिले हालको लागि चाहिँ जहाँ जहाँ यो कङ्क्रिट युज गरिन्छ त्यो कङ्क्रिटहरू अलिकता लिएर यहाँनिर क्युबमा हालेर त्यहाँनिर चाहिँ डेटहरू सबै लेखेर त्यहाँनिर चाहिँ ल्याब टेस्टिङको लागि पठाउनुहुन्छ उहाँले। अहिले हालको लागि चाहिँ यसरी यो क्युबहरूमा भर्नको लागि अहिले रेडी गरिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै हामी पछाडिपट्टिको लाइनमा आइसकेका छौँ। पछाडिपट्टि चाहिँ हेर्न सक्नुहुन्छ जुन पछाडिपट्टि हामीले बिल्डिङ भनिरहेका थियौँ त्यो जुन दुई तले प्यारापेटको निर्माण चलिरहेको छ त्यो पछाडिपट्टिको भागमा चाहिँ त्यो रुमहरू निक्लिने भनेर भनिरहेको थियौँ भने त्यतापट्टिको साइडमा हेर्न सक्नुहुन्छ सबै फर्मा ठोकिएका छन्। अब त्यहाँ माथिपट्टि ढलान गर्नको लागि बाँकी छाडिएका छन् भने माथिपट्टि अझै त्यहाँनिर रडहरू बाँध्ने काम चलिरहेका छन्, बिमहरूमा रड बाँध्ने काम चलिरहेका छन् भने यता तलपट्टि जुन भर्याङ छ भर्याङमा चाहिँ त्यहाँनिर ढलानहरू गरेर सिधाइसक्नु भएको छ भने उतापट्टिको भर्याङमा पनि त्यसै गरी ढलानहरू गरेर सिधाइसक्नु भएको छ। अहिले हालको लागि चाहिँ त्यहाँनिर फर्मा ठोकेको हेर्न सक्नुहुन्छ, सबै चारैतिर फर्मै फर्मा देख्न सक्नुहुन्छ। यसरी ठोकिएका छन् भने माथिपट्टि अब ढलान गर्नको लागि त्यहाँनिर चाहिँ रडहरू बाँध्ने काम चलिरहेको छ। त्यहाँ पनि अब बिस्तारै त्यो ट्रेड राइजरहरू सबै निकालिसकेपछि त्यहाँ पनि कुर्सी राख्नको लागि त्यहाँनिर ढलानहरू गरिनेछ भने त्यो ढलान भइसकेपछि कुर्सी राख्नको लागि रेडी हुनेछ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ सबै यसरी कामहरू चलिरहेका छन्।
हामी पछाडिपट्टिको भागमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ यतापट्टि खाल्दै खाल्दा मतलब यहाँनिर सबै माटोहरू खनिएका छन्। त्यो माटोहरू खनेर यहाँनिर थुपार्नु भएको थियो भने फेरि त्यो माटो फेरि यहाँबाट लिएर जहाँ जहाँ माटोहरू हाल्नुपर्ने हुन्छ, काम हुन्छ, त्यहाँ त्यहाँ लगेर हाल्नु भएको छ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यहाँको संरचनाहरू सबै यसरी बनाइरहेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ कामहरू तीव्र गतिमा भइरहेका छन् भने उता एउटा दुईवटा तिनवटा चारवटा भर्याङ तलबाट माथि जाने चारवटा भर्याङहरू बन्दै रहेछन्। उता दुईवटा भर्याङमा ढलान भइसकेका छन् भने यतापट्टि फर्माहरू ठोक्ने काम चलिरहेको छ। यो दुईवटा भर्याङमा देख्न सक्नुहुन्छ निकै नै तीव्र गतिमा कामहरू चलिरहेका छन्। सँगसँगै अब केही समयमा अर्थात् अब केही एक महिना अथवा 15-20 दिनपछि यो सबै ढलान हुनेवाला छन् भने यताको त म भन्दिनँ, यतापट्टिको साइड चाहिँ भन्दिनँ, उतापट्टिको साइडमा चाहिँ 5-10 दिनमा ढलान हुनेवाला छन्। किनभने त्यहाँनिर चाहिँ सबै रडहरू बाँधेर अनि त्यसपछि ट्रेड राइजर उठाउनको लागि रेडी गरिएका छन् भने अब त्यहाँनिर ट्रेड राइजर उठ्ने बित्तिकै त्यहाँनिर चाहिँ फर्मा ठोकेर ढलानहरू हुनेछन् भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। पछाडिपट्टिको जुन भाग छ, जुन बिल्डिङ छ, अर्थात् त्यहाँनिर प्याराफेटको निर्माण भएको छ दुईटाले, त्यहाँनिर चाहिँ भर्याङहरूमा फर्मा हाल्ने काम भइरहेको छ भने उतापट्टिको दुईटा भर्याङ छन्, त्यो भर्याङहरू चाहिँ अलरेडी ढलान भएर सिद्धिसकेका छन्। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ सबै यहाँनिर काम लगातार भइरहेका छन्। हामी सबैभन्दा पछाडिपट्टि आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ बिल्डिङहरू छन् यतापट्टि। यो चाहिँ त्यहाँनिर नम्बर देखाउने त्यहाँ टिभी पनि छ। अनि त्यसको तलपट्टि आइसकेका छौँ भने यतापट्टिबाट हेर्दाखेरि चाहिँ त्यहीँ उतापट्टिको जुन प्यारापेटहरू छन्, प्यारापेट निकै नै सुन्दर देख्दो रहेछन्। भोलिको दिन त्यहाँनिर चाहिँ सबै सिटहरू राखिसकेपछि झन् कस्तो देख्ने होला भन्ने कुरा छ। अहिले हालको लागि चाहिँ त्यहाँनिर ढलान गर्नको लागि जुन यो चौथो कोलममा त्यहाँनिर फर्महरू ठोक्ने काम भइरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ फर्माहरूको आकार देख्न सक्नुहुन्छ त्यहाँनिर। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ। अनि यता पछाडिपट्टि हेर्न सक्नुहुन्छ, यता पछाडिपट्टि चाहिँ यहाँनिर रडहरू बाँध्ने काम, सँगसँगै त्यहाँनिर जुन बिमहरू छन् त्यो बिमहरूमा चाहिँ रडहरू बाँध्ने काम भइरहेका छन् भने त्यहाँनिर तलपट्टि फर्महरू ठोक्ने काम पनि भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ भर्याङमा हाम्रो दाजुभाइहरूले चाहिँ त्यहाँनिर चाहिँ जुन त भर्याङमा चाहिँ फर्महरू ठोक्ने काम भइरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ फर्महरू हाल्ने काम भइरहेको छ। सँगसँगै त्यहाँनिर माथिपट्टि हेर्न सक्नुहुन्छ, माथिपट्टि चाहिँ यसरी कामहरू चलिरहेका छन्। चारैतिर हेर्न हुन्छ भने त्यहाँनिर चाहिँ वर्करै वर्करहरू देख्न सक्नुहुन्छ, जताततै वर्करहरू फैलिएका देख्न सक्नुहुन्छ, जताततै कामहरू चलिरहेको देख्न सक्नुहुन्छ भने अहिले हामी ठ्याक्कै पछाडिपट्टिको भागपट्टि आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी पछाडिपट्टिबाट हेर्दाखेरि चाहिँ यस्तो देख्दो रहेछ। हामी यतापट्टिबाट पनि देखाउनेछौँ तपाईँहरूलाई। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू चलिरहेका छन्। हामी अझै अलिकता नजिक भएर देखाउनेछौँ, अलिकता टाढा भएको छौँ हामी। यहाँबाट हेर्न सक्नुहुन्छ यसरी कामहरू चलिरहेका छन्। यहाँ हाम्रो दाजुभाइहरूले चाहिँ यसरी एकदम मेहनतका साथमा यहाँनिर कामहरू गरिराख्नु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ सबै बिमहरूमा रडहरू ठोक्ने काम भइरहेको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ जुन बेन्डिङ गरिएका छन् रोडहरू, त्यो बेन्डिङ गरेको रडहरूलाई चाहिँ त्यहाँ घुसाएर त्यहाँ बिमहरूमा हाल्ने काम चलिरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अब हामी बिस्तारै बाहिर निस्किँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ फ्लोर लाइटमा त्यहाँनिर ढलान गर्ने काम चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँ कङ्क्रिट तल लाने मेसिन देखिराख्नु भएको छ। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै फर्माहरू हो। यो फर्माहरू चाहिँ त्यहाँनिर टेका लाउनलाई यहाँनिर यसरी राखिएका छन्। यो सबै फलामको फर्माहरू हुन् भने यता प्लाईहरू हेर्न सक्नुहुन्छ। माथिल्लो साइडमा चाहिँ ढलान गर्नको लागि अर्थात् त्यहाँनिर माथिल्लो साइडमा त्यो जुन यो प्लाईहरू राखिन्छ त्यो सँगसँगै त्यहाँनिर ट्रेड राइजर उठाउनको लागि पनि त्यहाँनिर फर्माहरू ठोक्नको लागि यो प्लाईको युज गरिन्छ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। प्लाई सँगसँगै त्यहाँनिर चाहिँ ठुल्ठुला काठहरू पनि छन्। त्यो ट्रेड राइजर उठाउँदाखेरि चाहिँ त्यो काठ र यो फर्मा सँगसँगै ठोकेर त्यहाँनिर हालिनेछ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ सबै यसरी कामहरू चलिरहेका छन्। यसरी यहाँनिर ढलानको काम चलिरहेको छ भने अझै हामी अगाडि गएर देखाउनेछौँ तपाईँहरूलाई के कस्ता संरचना बनिरहेका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ क्युब राखिएका छन्। यहाँनिर चाहिँ टेस्टिङ यो ल्याब टेस्टको लागि पठाइनेछ भने त्यहाँनिर चाहिँ के कतिका गुणस्तर छन्, के कतिका बलियो छन् भनेर त्यहाँनिर थाहा हुनेछ यो ल्याब टेस्टिङ गरेर। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै ढलानहरू भइरहेका छन्। यता तलपट्टि चाहिँ यहाँ फ्लोर लाइट छ, फ्लोर लाइटमा चाहिँ यसरी ढलानहरू भइरहेका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्।
यहाँनिर हेर्न सक्नुहुन्छ पहिलो कोलुममा चाहिँ यहाँनिर बिमहरू हाल्ने काम चलिरहेको छ। पहिला सुरुमा त्यहाँनिर सोइलिङ गरिएको थियो भने अहिले यहाँनिर बिमहरू हाल्ने काम भइरहेको छ भने दोस्रो कोलुममा चाहिँ त्यहाँनिर बिमहरू हालेर पनि त्यहाँनिर ढलान गरेर माथिपट्टिबाट अलिअलि त्यहाँनिर रडहरू निकालेर तलपट्टिबाट ढलान सोइलिङ गरेर अहिले माथिपट्टिबाट चाहिँ रडहरू बाँड्ने काम भइरहेको छ भने तेस्रो कोलुम यहाँनिर हेर्न सक्नुहुन्छ। तेस्रो कोलुममा चाहिँ त्यहाँनिर यो ट्रेड राइजरहरू हाल्नलाई बाँकी छाडिएका छन् भने चौथो कोलुममा चाहिँ त्यहाँनिर ट्रेड राइजरमा ढलान गर्नको लागि त्यहाँनिर फर्महरू ठोक्ने काम चलिरहेको छ भने पाँचौँमा चाहिँ त्यहाँनिर ट्रेड राइजरको लागि त्यहाँ सबै रडहरू बाँधेर छाडिएका छन् भने छैठौँमा चाहिँ त्यहाँनिर हेर्न सक्नुहुन्छ, छैठौँमा चाहिँ सबै ढलान गरेर सिद्धिसकेको छ। त्यो चाहिँ ट्रेड राइजर हो। अब त्यहाँ माथिबाट चाहिँ तपाईँको कुर्सीहरू आउनेछन्, जुन येलो कलरको छ भनेर सुन्नमा आएको छ भने अब बिस्तारै त्यहाँनिर कुर्सीहरू पनि आउनेछन्। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी रङ्गशाला यसरी बनिरहेको छ भनेर हामीले देख्न सक्छौँ। एउटा खुसी कुरा पनि हो, एउटा गौरवमय कुरा पनि हो, किनभने पहिलो एनपिएलमा जे जस्तो गरे यहाँनिर फ्यान के अरे यहाँको जुन क्रिकेट प्रेमीहरू हुनुहुन्थ्यो जसरी जुन तरिकाले यहाँनिर हेर्नु भएको थियो त्यो तरिकाले अब फेरि यो सबै निर्माण भइसकेपछि एउटा अन्तर्राष्ट्रिय लेभलमा यो प्यारापेटको सबै निर्माण भइसकेपछि भोलिको दिन अर्को एनपिएलमा चाहिँ टक्क लाएर कुर्सीमा बसेर हेर्न पाइनेछ भनेर हामी आशावादी छौँ भने अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ जताततै सयौँको सङ्ख्यामा कर्मचारी खटाइएर यसरी कामहरू गराइँदैछ। हामी तपाईँलाई निरन्तर रूपमा यहाँको अपडेटहरू दिइरहेका छौँ भने के कस्तो लाग्छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अलिअलि हामी छुटपुट पनि त्यहाँनिर छोड्न सक्छौँ होला, त्यसलाई पनि अलिकता सच्याएर कमेन्ट पनि गरिदिनु होला। कहिलेकाहीँ के हुन्छ भने एउटा कुरा भनिरहेको हुन्छ भने अर्को कुरा बोलिरहेको हुन्छौँ, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छौँ। अनि सँगसँगै आजको लागि चाहिँ यति नै भन्दै भोलिका दिनहरूमा फेरि पनि हामी यस्तै नयाँ नयाँ खालका भिडियोहरू, नयाँ नयाँ अपडेटहरू लिएर आउनेछौँ। सँगसँगै को कोले कहाँ कहाँबाट भिडियो हेरिराख्नु भएको छ अनि भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला, अनि सँगसँगै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, अनि सक्नुहुन्छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै त्यतिन्जेलको लागि चाहिँ यति नै भन्दै हामी चाहिँ आजको लागि चाहिँ बिदा माग्न चाहन्छौँ।